रातो छ सखर पनि, लोभ लाग्दो छ है। ल अब यो सखरमा टक्क घिउ राख्नुपर्छ रोटीलाई नरम गराउनको लागि, मिठो र स्वादिलो गराउनको लागि। सानो बनाएर बिस्तारै बिस्तारै यसरी पिठो राख्दै राख्दै जानुपर्छ, चलाउँदै जानुपर्छ, डल्ला पर्न दिन हुन्न। यो रोटी म सानो हुँदाखेरि मेरो आमाहरूले निकै मिलेर पकाउन्थ्यो, साह्रै मिठो, साह्रै नै मिठो हुन्थ्यो, राम्रो हुन्थ्यो। अब त्यस्तो आमाले पकाए जस्तो त बनाउन नसकौँला, तर पनि मेरो मेहनतले, मेरो क्षमताले भ्याएछ भने राम्रो गराउँछु है त। पिठो कस्तो राम्रो भयो, अब ठिक्क भएछ। यो चिसो हुँदाखेरि रोटी बनाउनु लागि एकदमै राम्रो हुन्छ। अब एकछिन मैले चिसो बनाउनु छोड्छु, यो तातोमा सकिँदैन। त्यसपछि अनि पकाउने, त्यसपछि पकाउने। पिठो अब तयारी भइराखेको छ, एकदम रेडी हुँदैछ। अब म पकाउनलाई तयारी हुँदैछु। तेल यता राख्नुपर्छ, तेल लाउँदै पछार्दै गर्दाखेरि सजिलो हुन्छ। र यता तेल तात्दैछ, मैले रोटी यता पछार्दैछु। तेलमा राख्दैछु है त। ल फाइनल्ली मेरा रोटीहरू पाके। हजुरहरूले पनि जाँगर निकालेर अर्सा रोटी पकाएर खानु होला, जाडोमा मजा आउँछ है त। ल बाई बाई।